नमस्ते, नेपालमा आफ्नै व्यवसाय सुरु गर्ने सोच बनाउनु भएको छ? त्यसो हो भने यो अनलाइन दर्ताको प्रक्रिया सुन्दा अलि झन्झटिलो लाग्न सक्छ। तर चिन्ता नगर्नुस्, आज हामी यसलाई एकदमै सजिलो बनाएर एक एक चरणमा बुझ्नेछौँ। ल, आफ्नो आइडियालाई अब एउटा आधिकारिक कम्पनीको रूप दिन तयार हुनुहुन्छ? आउनुहोस्, यो यात्रा सँगै सुरु गरौँ। सरकारी काम खासमा सोचेभन्दा धेरै सजिलो भइसकेको छ।
अब सिधै अनलाइन फर्म भर्न हतार गर्नुभन्दा पहिले केही तयारी गरौँ न है। थोरै पूर्व तयारीले पछि हुने झन्झटबाट बचाउँछ र दर्ता प्रक्रियालाई एकदमै सहज बनाइदिन्छ।
अब एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, वाणिज्य विभागमा दर्ता गर्नै पर्ने व्यवसायहरू आखिर कुन कुन हुन् त? यो कुरा व्यवसायको प्रकृति र त्यसमा लगानी गरिएको पुँजीमा भर पर्छ।
यसमा खासमा दुईवटा कुरा बुझ्नुपर्छ। यदि सामान किनेर बेच्ने, मतलब ट्रेडिङ बिजनेस हो र त्यसको पुँजी 5 लाख भन्दा बढी छ भने वाणिज्यमा दर्ता गर्नै पर्यो। तर यदि तपाईँको काम आयात निर्यातसँग सम्बन्धित छ भने पुँजी जतिसुकै होस्, दर्ता अनिवार्य छ।
यहाँ एउटा कुरामा चाहिँ नझुक्किनुहोला है। आयात निर्यात व्यवसाय दर्ता गर्नलाई नै न्यूनतम पुँजी तोकिएको त छैन, तर सामान्यतया आयात निर्यातको कारोबार गर्नको लागि चाहिँ कम्तीमा 10 लाखको पुँजी आवश्यक पर्छ।
ल, अब हेरौँ अनलाइन प्रक्रिया सुरु गर्नु अगाडि हामीलाई के के कागजातहरू चाहिन्छ। यो चेकलिस्टले गर्दा कुनै पनि कुरा छुट्दैन र काम छिटो हुन्छ।
ल, यो लिस्टमा एक एक गरेर हेरौँ है त। सुरुमा त फर्मको नाम, प्रोप्राइटरको नागरिकता, एउटा फोटो र सेतो कागजमा गरेको हस्ताक्षरको स्क्यान चाहियो। त्यस्तै 10 रुपियाँको टिकट टाँसेको निवेदन र पुँजीको स्रोत खुलाउने पत्र पनि तयार पार्नुहोस्। अनि याद राख्नुहोस् है, 10 लाखभन्दा बढी पुँजी छ भने ब्याङ्क स्टेटमेन्ट र पहिलेदेखि नै चलिरहेको फर्म हो भने कर चुक्ताको प्रमाण पनि अनिवार्य हुन्छ।
ल, तयारी सकियो। अब लागौँ सबैभन्दा महत्त्वपूर्ण चरणतिर, मतलब अनलाइन पोर्टलमा कसरी काम गर्ने भनेर हेरौँ। सबैभन्दा पहिले त ब्राउजरमा गएर online.talk.gov.np type गर्नुहोस्। त्यहाँ तपाईँले दुईवटा फरक फरक साइन अप लिङ्कहरू देख्नुहुन्छ। कुन चाहिँमा क्लिक गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। एउटा पहिले नै दर्ता भएका फर्महरूको लागि हो भने अर्को चाहिँ एकदमै नयाँको लागि हो। अब यहाँ कन्फ्युज नहुनुहोला। यदि तपाईँको फर्म पहिले नै दर्ता भइसकेको छ र त्यसलाई अनलाइन प्रणालीमा ल्याउन मात्र खोज्दै हुनुहुन्छ भने पहिलो साइन अप लिङ्क प्रयोग गर्नुहोस्। तर यदि फर्म एकदमै नयाँ हो भने नयाँ फर्म दर्ता गर्न युजर र पासवर्डको लागि भनेर लेखिएको दोस्रो लिङ्क रोज्नुपर्छ।
यदि तपाईँको फर्म पहिले नै दर्ता भइसकेको हो भने आफ्नो फर्मको प्रकार छान्नुहोस् र दर्ता नम्बर हाल्नुहोस्। त्यसपछि अरू केही नभरिकन सिधै खोज्नुहोस् बटनमा थिच्नुहोस्।
त्यसपछि सिस्टमले तपाईँको फर्मको विवरण देखाउँछ। यो एकदमै महत्त्वपूर्ण स्टेप हो। आफ्नो फर्मको नाम ठिक छ कि छैन राम्रोसँग हेर्नुहोला। सबै ठिक छ भन्ने लागेपछि रेजिस्टर बटनमा क्लिक गरेर अगाडि बढ्नुहोस्।
अब पालो आयो तपाईँको अनलाइन खाता बनाउने। यहाँ एउटा कुरा चाहिँ याद राख्नुहोला है, युजर नेमको ठाउँमा आफ्नो मोबाइल नम्बर राख्नुपर्छ। त्यसपछि बाँकी विवरण भरेर रेजिस्टरमा क्लिक गर्नुहोस्।
रजिस्टरमा क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइलमा एउटा 6 अङ्कको ओटिपी कोड आउँछ। त्यो कोडलाई स्क्रिनमा हालेर खाता भेरिफाई गर्नुहोस्। ल, बधाई छ। अब तपाईँ आफ्नो मोबाइल नम्बर र भर्खरै बनाएको नयाँ पासवर्ड प्रयोग गरेर लगइन गर्न सक्नुहुन्छ।
एकपटक लगइन गरिसकेपछि अब बल्ल वास्तविक काम सुरु हुन्छ। पोर्टलभित्र गएर तपाईँले राख्न चाहेको फर्मको नाम अरू कसैले लिइसकेको छ कि छैन भनेर जाँच्न सक्नुहुन्छ र त्यसपछि मुख्य आवेदन फारम भरेर अघि तयार पारेका कागजातहरू अपलोड गर्न सुरु गर्न सक्नुहुन्छ।
अब एउटा एकदमै कमन समस्याको कुरा गरौँ जुन धेरैलाई आउन सक्छ र यसले मान्छेलाई अलि तनाव पनि दिन सक्छ। तर यसको समाधान एकदमै सजिलो छ। कहिलेकाहीँ के हुन्छ भने दर्ता गर्ने बेलामा युजरनेम अलरेडी प्रेजेन्ट, अर्थात् यो प्रयोगकर्ता नाम पहिले नै लिइसकिएको छ भन्ने मेसेज देखिन्छ। यस्तो भयो भने के गर्ने? आत्तिनु पर्दैन। यसको समाधान एकदमै सजिलो छ। सिधै लगइन पेजमा फर्कनुहोस् र त्यहाँ रहेको फर्गट पासवर्ड भन्ने लिङ्कमा क्लिक गर्नुहोस्।
फर्गेट पासवर्डमा क्लिक गरेपछि आफ्नो युजरनेम, मतलब त्यही मोबाइल नम्बर हालेर सबमिट गर्नुहोस्। मोबाइलमा फेरि एउटा ओटिपी आउँछ। त्यो ओटिपी हालेर नयाँ पासवर्ड सेट गर्नुहोस्। यति गरेपछि युजरनेम प्रेजेन्टको समस्या प्राय समाधान हुन्छ।
ल, अनलाइनको काम त सकियो, तर अब हामी आइपुगेका छौँ अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरणमा। त्यो हो भौतिक प्रमाणीकरण।
अनलाइनमा सबै कुरा सबमिट भयो, तर तपाईँको फर्मलाई कानुनी मान्यता दिनको लागि अब एउटा अन्तिम कदम चाल्नै पर्छ।
त्यसो भए अफिस जाँदा के के लिएर जाने त? ल, ध्यान दिएर सुन्नुस् है। प्रोप्राइटर आफै बबरमहलको वाणिज्य विभागमा जानुपर्छ। जाँदा अनलाइन अपलोड गरेका सबै कागजातको एक एक प्रति फोटोकपी लिएर जानुस्। तर एउटा कुरा चाहिँ भुल्दै नभुल्नुहोला, तपाईको निवेदन र त्यो स्वघोषणापत्रको चाहिँ सक्कलै चाहिन्छ। त्यहाँ पुगेर सरकारी दस्तुर तिरेपछि बल्ल तपाईको दर्ता प्रक्रिया पूरा हुन्छ।
ला, बधाई छ, तपाईको फर्म अब आधिकारिक भयो। यो एउटा रोमाञ्चक सुरुवात हो। अब प्रश्न यो हो कि यो नयाँ सुरुवातसँगै भविष्यमा तपाईँ के निर्माण गर्ने योजनामा हुनुहुन्छ?